नमस्कार सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म प्रस्तोता कमल पन्थी। आज हामी यहाँहरूलाई विभिन्न ज्ञानवर्धक सामग्रीहरू प्रस्तुत गर्ने क्रममा वित्तीय साक्षरताको दोस्रो सेसनमा छौँ। हामीले आजको यो सेसनमा लगानी विविधिकरण भनेको के हो, लगानी विविधिकरण किन गरिन्छ, लगानी विविधिकरण कहाँ र कसरी गर्ने र अर्को शीर्षक भनेको निष्क्रिय आय भनेको के हो र निष्क्रिय आय उपार्जनका तरिकाहरू के के हुन सक्छन् भन्ने सम्बन्धमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म यहाँहरूलाई लगानी विविधीकरणको बारेमा के कुरा बताउन चाहेँ। हामीले एक ठाउँमा गरेको लगानीबाट कहिलेकाहीँ हामीलाई राम्रो प्रतिफल प्राप्त नहुन सक्छ अथवा लगानी कहिलेकाहीँ डुब्ने डर पनि हुनसक्छ। यस कारणले एकभन्दा बढी क्षेत्रमा हामीले लगानी गऱ्यौँ भने एउटा क्षेत्रबाट राम्रो पर्फर्म गर्न नसक्दा पनि अर्को क्षेत्रबाट हामीलाई राम्रो आर्थिक उपार्जन अथवा मुनाफा प्राप्त हुनसक्छ। यस कारणले हामी लगानी विविधिकरण गर्छौँ। अर्को कुरा छ लगानी विविधिकरण कसरी गर्ने र कहाँ कहाँ गर्ने। अहिलेको अवस्थामा हामीलाई लगानी विविधीकरणको लागि विभिन्न क्षेत्रहरू उपलब्ध छन्। लगानी विविधीकरणका लागि सबभन्दा पहिलो आवश्यकता भनेको पुँजी अर्थात् मूलधन हो। तर अहिलेको बदलिँदो परिवेशमा हामीले पैसा नै लगानी नगरिकन हामीसँग भएको सिप अर्थात् स्किल लगानी गरेर पनि राम्रो आर्थिक उपार्जन गर्न सकिने अवस्था सिर्जना भएको छ। यस्ता थुप्रै स्टार्टअप प्लेटफर्महरू हामीले निर्माण गर्न सक्छौँ जसबाट हामीले आफ्नो ठुलो लगानी बिना पनि राम्रो आर्थिक उपलब्धि हासिल गर्न सक्छौँ। अहिलेको अवस्थामा लगानी विविधिकरणको लागि स्टक मार्केट अर्थात् सेयर बजार, म्युचुअल फन्ड, डिबेन्चर लगायतका क्षेत्रहरू छन् जुन हाम्रो लगानीमा आधारित क्षेत्रहरू भए। यसै गरी हामीले प्रविधिमा आधारित रहेर केही आर्थिक उपार्जनका कामहरू गर्न सक्छौँ जसले हामीलाई निष्क्रिय आय अर्थात् हामी आफू संलग्न नभइकन त्यसबाट हामीलाई आर्थिक उपार्जन हुन सक्ने आधार बन्छ। यदि हामी आफू प्रत्यक्ष रूपमा संलग्न नभइकन नियमित रूपमा केही न केही हामीलाई आर्थिक उपार्जन भइरहन्छ भने त्यस कामलाई अर्थात् त्यसरी हुने आयलाई निष्क्रिय आय भनेर बुझ्ने गरिन्छ। अहिलेको अवस्थामा हामीलाई निष्क्रिय आय प्राप्तिका लागि एउटा फ्रिल्यान्सिङ, यसै गरी हामीले बिमा एजेन्टको रूपमा अथवा बिमा एजेन्सीको रूपमा काम गरेर पनि आर्थिक उपार्जन हासिल गर्न सक्छौँ। यदि हामीले सफ्टवेयर निर्माण गऱ्यौँ र त्यो सफ्टवेयरबाट निश्चित समयमा त्यसलाई बिक्री गर्दै जाँदा अथवा त्यसलाई विस्तार गर्दै जाँदा केही न केही प्रतिफल हामीलाई प्राप्त हुने आधार बन्न सक्छ। हामीले जस्तो कुनै चेन अथवा त्यस किसिमको कुनै प्लेटफर्महरू निर्माण गऱ्यौँ भने त्यसबाट पनि हामीले राम्रो आर्थिक उपार्जन गर्न सक्ने अवस्था बन्न सक्छौँ। यदि तपाईँ हामीसँग लेख्ने कला छ भने प्रस्तावना लेखनहरू गर्न सक्छौँ, कन्टेन्टहरू राइटिङ गर्न सक्छौँ। यसबाट पनि हामीलाई आय प्राप्त भइरहन सक्छ। जस्तो कन्टेन्ट राइटिङको लागि हामीले कुनै वेब प्लेटफर्महरू अथवा ब्लगिङहरू गर्न सक्छौँ, हामीले युट्युब भिडियोहरू निर्माण गर्न सक्छौँ, हामीले कुनै कोर्सहरू तयार गर्न सक्छौँ र त्यसलाई रेकर्ड गरेर लाइभ अथवा रेकर्डेडको रूपमा बिक्री गर्न सक्छौँ। यसै गरी हामीले अन्य तरिकाहरूमा कमिसनमा आधारित कामहरू जसलाई एफिलिएटेड मार्केटिङ समेत भन्ने गरिन्छ ती कामहरू गर्न सक्छौँ। रियल इस्टेट अर्थात् घर जग्गा र सुनचाँदी लगायतका क्षेत्रहरू परम्परागत कालदेखि नै हाम्रो लगानी क्षेत्रको रूपमा रहँदै आएका छन्। यसै गरी हामीले लगानी गर्ने क्रममा विचार गर्नुपर्ने कुरा भनेको लगानीमा हुने जोखिम हो। लगानीको जोखिम कुन अवस्थाको छ, कुन प्रकृतिको छ भन्ने कुरामा हामी त्यसलाई ठम्याउन सक्यौँ भने हामी सम्भावित ठुलो नोक्सानीबाट बच्न सक्छौँ। तथापि कुनै पनि क्षेत्रमा लगानी गर्ने क्रममा बिना जोखिम धेरै ठुलो आर्थिक लाभ हासिल गर्न सकिँदैन। र यहाँहरूले हामी सबैले बुझ्नुपर्ने कुरा भनेको लगानीको क्रममा त्यसबाट मुद्रास्फीतिको तुलनामा जोखिम अथवा हामीलाई प्रतिफल कति छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन जान्छ। हस् त, धन्यवाद, शुभ दिन।